प्रकाश गुरुको अहिले स्वास्थ्य अवस्था अलिकति नाजुक छ। शरीरमा यो चिसो मौसमको कारणले गर्दाखेरि शरीरमा धेरै समस्याहरू आइरहेको छ। ज्वरो आउने, हैन, रुगाखोकी लाग्ने, अनि शरीरहरूमा एकदम भारी भइराख्ने, शरीरका अङ्ग गलेका जस्तो महसुस हुने, हैन, यो ज्वरोहरू आइरहेर शरीरमा चाहिँ एकदम समस्या आइरहेको छ। एकदम विचार गरेर पूजापाठ गर्ने यसो सम्झेर राख्ने ठाउँ त पाएको छैन, अनि कहाँभित्र को बिरामी भएछ र ढ्याङ्ग्रो ठोक्नुहुन्थ्यो। यो चाहिँ भ्रामिक समाचार फैल्याएर यो प्रकाश भुजेल गुरुलाई चाहिँ अलिकति डाउन गर्नको लागि, अब केही सिप लागेन, भुजेलले भित्रै पनि ढ्याङ्ग्रो ठटाएर चाहिँ चिसो लागेको बिरामीलाई निको पार्छु भनेर भन्यो। निको हुन्छ के? चिसै लागेको मान्छेलाई पनि निको नहुने होइन के? उसलाई चाहिँ चिसो लाग्नु पनि कारण हुन्छ नि त। भूतप्रेत पिशाचले सताइराखेको रहेछ भनेदेखि त शरीरमा नेगेटिभ ऊर्जा भइरह भने त शरीरमा अङ्ग अङ्ग समातेर ल्याउने, शरीरमा गल्ने खिच्ने भएपछि शरीरहरू सुन्निने त। कोही कुरा त औषधि मात्र खाएर होइन, फुकेर पनि निको हुन्छ कि।
हो, यो भन्दै गर्दा कतिपयले कमेन्ट गरे हिजोको दिनमा धर्मगुरु प्रकाश भुजेलले चाहिँ पैसा दिएर मिडिया पालेका थिए, अहिले भित्रै गएपछि पैसाको अभाव भएपछि चाहिँ मिडियामा नआएको र उहाँको आश्रमको भिडियो नआएको भन्छ नि, त्यो आरोप स्वीकार्नुहुन्छ?
तपाईँ यो यस्तो हुन्छ, तपाईँले भनेको प्रश्न, तपाईँले गरेका कुरा, यो कुरो एकदम जायज विषय उठाउनुभयो। यो चाहिँ यस्तो हुन्छ, प्रकाश भुजेल गुरुले मिडियालाई पैसा दिएर मिडिया यहाँ खिच्न आएको होइन।
हामी धर्मगुरु प्रकाश भुजेलको आश्रममा आइपुगेका छौँ। उहाँ यति बेला यो आश्रममा नभए तापनि लामो समयदेखि बिरामीहरूको सेवा दिँदै आइराख्नु भएको कृष्ण बस्नेत हुनुहुन्छ। गुरु नमस्कार, सम्पूर्ण मिडियामा सन्चै हुनुहुन्छ?
नमस्ते हजुर, आराम कुशल छु।
पछिल्लो समय आम जनताले यति बेला धर्मगुरु प्रकाश भुजेल भित्र गइसकेपछिका विभिन्न प्रश्न पनि गरेका छन् र उहाँको अवस्थाबारे बुझ्न पनि चाहेका छन्। सुरुमा यहाँबाट जाउँ कि स्वास्थ्य अवस्था कस्तो छ उहाँको?
प्रकाश गुरुको अहिले स्वास्थ्य अवस्था अलिकति नाजुक छ। शरीरमा यो चिसो मौसमको कारणले गर्दाखेरि शरीरमा धेरै समस्याहरू आइरहेको छ। ज्वरो आउने, हैन, रुगाखोकी लाग्ने, अनि शरीरहरूमा एकदम भारी भइराख्ने, शरीरका अङ्ग गलेका जस्तो महसुस हुने, हैन, यो ज्वरोहरू आइरहेर शरीरमा चाहिँ एकदम समस्या आइरहेको छ। एकदम
भित्र स्वस्ति शान्ति अर्थात् आफ्नो देवी देवतालाई दिनौँ जुन यहाँनिर पूजा गर्नुहुन्थ्यो त्यो पूजा गर्ने व्यवस्था अवस्था नमिलेको कारणले देवताले नै त दुःख दिएको होइन कतै?
अब यस्तो छ, देवी देवताले दुःख त दिएको छ, किनभनेदेखि घरमा दिवाली गर्न पर्ने अहिलेको वर्ष होइन, घरका देवी देवतालाई पूर्णिमा गर्न पाउने, एउटा घरको कुलको धामी ले पूजाआजा गर्न नपाउँदाखेरि अब पिर्न त पिरि नै हाल्छ। अब यहीँको जस्तै गरी पूजापाठ ध्यान दृष्टिले बस्न, यहाँ मात्र होइन घरमै पनि ध्यान दृष्टिले बसेर एक डेढ घन्टा जति चाहिँ भगवानको भजन कीर्तन गाएर अनि मजाले सुनेर बसेर देवी देवता बोलाएर चलाएर अनि मन्दिरमा आएको जस्तो भएको छैन अहिले। त्यहाँ असहज छ। अब एउटा कठघरामा बस्दै गर्दाखेरि अब त्यहाँभित्र चाहिँ पूजापाठ सम्झिनुभन्दा विकल्प अर्थ छैन।
पछिल्लो समय समाचार के आएको थियो भने हिरासतभित्रै बसेर झाँक्री प्रकाश भुजेलले चाहिँ ढ्याङ्ग्रो ठोके भन्थे नि, त्यो चाहिँ के हो?
यो चाहिँ गलत हो। यो चाहिँ किन गलत भन्छु भनेदेखि म अब त्यहाँ धुपद्वार गरेर पूजापाठ गर्ने यसो सम्झेर राख्ने ठाउँ त पाएको छैन, अनि कहाँभित्र को बिरामी भएछ र ढ्याङ्ग्रो ठोक्नुहुन्थ्यो। यो चाहिँ भ्रामिक समाचार फैल्याएर यो प्रकाश भुजेल गुरुलाई चाहिँ अलिकति डाउन गर्नको लागि, अब केही सिप लागेन, भुजेलले भित्रै पनि ढ्याङ्ग्रो ठटाएर चाहिँ चिसो लागेको बिरामीलाई निको पार्छु भनेर भन्यो। निको हुन्छ के? चिसै लागेको मान्छेलाई पनि निको नहुने होइन के? उसलाई चाहिँ चिसो लाग्नु पनि कारण हुन्छ नि त। भूतप्रेत पिशाचले सताइराखेको रहेछ भनेदेखि त शरीरमा नेगेटिभ ऊर्जा भइरह भने त शरीरमा अङ्ग अङ्ग समातेर ल्याउने, शरीरमा गल्ने खिच्ने भएपछि शरीरहरू सुन्निने त। कोही कुरा त औषधि मात्र खाएर होइन, फुकेर पनि निको हुन्छ कि।
हो।
तर यसलाई चाहिँ अलिक फरक ढङ्गले सोध्दै गर्दा, फरक ढङ्गले भन्दै गर्दाखेरि चाहिँ अब भुजेलले चाहिँ भित्र बसेर चाहिँ फुकेर बिरामी निको पार्छु, चिसो लागेको भन्यो भनेर भन्नुभयो। यो चाहिँ अलिकति फेक हो, यो होइन।
अहिले यो भिड यति बेला उहाँको जुन एउटा विश्वासमा तडपेर बसिरहेको भिड छ, अझै पनि यति धेरै चाहिँ आइराख्नु भएको छ। उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ? धर्मगुरुको लागि कहिले तपाईँहरूलाई सहयोग गर्ने भन्नुभएको छ कि छैन? ठुलो रूपमा यति बेला रकम दिने तपाईँहरूले ती पीडितलाई भन्नुभएको थियो, त्यो दिनुभयो कि भएन? दिँदै गर्दा तपाईँहरूसँग नपुगेको पैसा यहाँको जुन आउनुभएको छ उहाँहरूको अर्थात् भनौँ न उहाँ माथि आस्था गरेर आउने दर्शकहरूले चाहिँ केही सहयोग गर्नुभएको छ?
यस्तो छ, यहाँनिर मन्दिरमा चाप, मन्दिरमा आउने यो झाँक्री धामीप्रति एउटा आस्था विश्वास राखेर आउनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कति प्रायलाई लाग्छ कि सबै कुरो एक चिजले मात्र सम्पन्न हुँदैन, हैन। अब हाम्रो बाउ हजुरबाउ जिजु बाजे पनि मर्दै आएको हो, हामी पुस्ता जन्मिँदै आएको हो, हामी पनि मरेर जाने चोला हो। अब छोराको पुस्ता आउँछ, त्यसपछि ऊ पनि मरेर जाने पुस्ता हो, होइन। एउटा मान्छेलाई आस्था चाहिँ के हुँदो रहेछ भने त्यही चिज चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्दो रहेछ क्या।
हो।
मैले जिजु हजुरबालाई बिर्सिन सक्छु भने मैले बाउलाई त बिर्सिन सक्दिनँ नि, हो किन?
हो।
मेरो बुवाले मेरो पुस्तालाई भन्दा बाउको पुस्तालाई बढी सम्झिन्छ नि। किनभनेदेखि चाहिँ त्यो पुस्तालाई सम्झिनु कारण चाहिँ के भने यो धर्मप्रति जसले आस्था राखेको छ त्यो मान्छेले चाहिँ प्रकाश भुजेल गुरुलाई नै खोज्नुहुन्छ। खोज्दै गर्दाखेरि यहाँभित्र छिरेर विश्वास गरेर यहाँभित्र छिरिसकेको चिजले चाहिँ यहाँ जो मान्छे आउनुहुन्छ उहाँले म प्रति नै विश्वास राख्नुहुन्छ। यहाँ हामीसँग भएका झाँक्री गुरुहरू माता जनहरूसँग पनि विश्वास राखेर आउनुभएको छ। भक्तजनको चाप अहिले एकदम तीव्र रूपमा बढिरहेको छ, भक्तजन आउनुभएको छ। एउटा फरक यतिमा थियो कि सामाजिक सञ्जालमा हामीलाई चिन्नु भएको थिएन होला कतिले, होइन, कतिले आएर चिन्नु भएको थियो होला भने कतिले चाहिँ त्यहाँ गएपछि भुजेलकोमा अर्को पनि चेला छ है, त्यहाँ एउटा कृष्ण बस्नेत भन्ने चेला छ, उसले पनि गरेको समस्याको समाधान सम्भव हुन्छ भनेर पुरानो मान्छेले नयाँ मान्छेलाई लिएर आएर नि यहाँ समस्याको समाधान सम्भव गरेर पठाएको छौँ हामीले, होइन। हामी झाँक्री गुरु माता सबैजना हाम्रो एउटा टिम छ, टिममा एउटा प्रकाश गुरु बाहेक अरू सबै टिमले चाहिँ हामीले यो मन्दिरलाई 24 घन्टा खुलेर 24 घन्टा सेवा दिएर अहिलेसम्म आएका मान्छेलाई चाहिँ हामीले समस्याको समाधान सम्भव पारेर पठाएका छौँ।
धेरै बिरामीले यति बेला उहाँलाई खोजिराख्नु भएको छ। उहाँ नभएको अवस्थामा मिडियामा यो आश्रमको त्यति भिडियो पनि बाहिर प्रचार प्रसारमा आएको छैन। यो भन्दै गर्दा कतिपयले कमेन्ट गरे, हिजोको दिनमा धर्मगुरु प्रकाश भुजेलले चाहिँ पैसा दिएर मिडिया पालेका थिए, अहिले भित्रै गएपछि पैसाको अभाव भएपछि चाहिँ मिडियामा नआएको र उहाँको आश्रमको भिडियो नआएको भन्छ नि, त्यो आरोप स्वीकार्नुहुन्छ?
तपाईँ यो यस्तो हुन्छ, तपाईँले भनेको प्रश्न, तपाईँले गरेका कुरा, यो कुरो एकदम जायज विषय उठाउनु भयो। यो चाहिँ यस्तो हुन्छ, प्रकाश भुजेल गुरुले मिडियालाई पैसा दिएर मिडिया यहाँ खिच्न आएको होइन, म चाहिँ त्यो भन्छु। किनभनेदेखि सामाजिक सञ्जालमा अहिले एउटा भिडियो खिच्नको लागि मान्छे धारा किन आउँछ? त्यहाँनिरको केही न केही वास्तविकता राम्रो छ भनेर थाहा भएर त आउँछ त नि, नत्र भनेदेखि एक दिन पाल्छ, दुई दिन पाल्छ, तिन दिन पाल्छ, सयौँ दिन आएको आइगएर अहिले पनि भिडियो हालिरहेछ त, तपाईँकै च्यानल मार्फत यो भिडियो हालिरहेछ होइन, अरूले पनि खिचिरहेछ, भिडियो हालिरहेछ, हामीले त पैसा दिएका छैनौँ।
तर हिजोको दिनमा जुन च्यानलमा भिडियो आउँथ्यो, धर्मगुरु प्रकाश भुजेल भित्र छिरिसकेपछि ती च्यानलमा भिडियो आउन छाडे, त्यसले त थप बल पुग्छ नि उहाँहरूको शङ्कामा।
अब यस्तो त्यसलाई चाहिँ शङ्कामा पर्न सक्छ। तपाईँले भनेको कुरा लाई यस्तो मनन गरेर बुझ्दाखेरि नराम्रो नेगेटिभ ऊर्जाले हेर्न नि भएन, नराम्रो फर्केर हेर्न नि भएन। यो विषयलाई चाहिँ म के भन्छु भने प्रकाश भुजेल गुरु हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ मान्छे आउनुहुन्थ्यो, अनि मान्छे आउनुहुन्थ्यो, भक्तजन पनि आउनुहुन्थ्यो, गुरुको एउटा आस्था राखेर गुरुलाई नै गुरुसँगै खिचौँ भनेर आउनुहुन्थ्यो भनेदेखि अब अहिले त अब कृष्ण बस्नेतलाई त चिनेको छैन, नचिनेपछि अब को हो कृष्ण बस्नेत, को हो कृष्ण बस्नेत भनेर चाहिँ उहाँहरू चाहिँ गुरु हुनुहुन्न भनेर नआएको होला जस्तो लाग्छ मलाई। अब मैले चाहिँ भएको कुरो सत्य गर्दाखेरि मैले देखेँ, पैसा दिएर पैसा लिएर अनि त्यसपछि भिडियो बनाएर हालेको चाहिँ मेरो आँखाले देखेको छैन। यो नदेखेका कुरालाई सत्य आफ्नो आँखाले देखेका कुरा त कति झुट्टा हुन्छन् भने यो कुरालाई चाहिँ म चाहिँ कस्तो भने गुरु नै नभएको, मन्दिरमा नभएको कारणले गर्दा चाहिँ उनीहरू नआउनु भएको होला।
त्यो सँगै यति बेला मिडियामा हेर्ने हो भने धर्मगुरु प्रकाश भुजेलको गाडीबाट ठक्कर खाएर मृत्यु भएको परिवारलाई पैसा दिएको छैन, भेटघाट गरेको छैन, आश्रमका व्यक्तिहरूले पनि भेटघाट गरेको छैन भन्ने आरोप लागेको छ। तपाईँहरू त गइराख्नु भएको छ, भेटिराख्नु भएको छ भन्ने पनि सुनेको छु। यो चाहिँ के हो, कसरी प्रश्न उठ्दैछ?
यो यस्तो हामीले यो विषयमा धेरै बोले, धेरैजनाले बोले होइन, यो विषयलाई लिएर अहिले पनि मान्छेले बोलिरहेका छन्। मलाई यो बोल्न चाहना छैन यसमा, किनभने यो बितेका कुरा बित्यो। अब यो सम्झिँदै गर्दा कुनै सामाजिक सञ्जालमा यो भिडियो हेर्दै गर्दा उनीहरूलाई पनि मनमा टुट लाग्ला, अलिकति बितेका कुरा बिर्सेका कुरा फेरि आयो भनेको जस्तो लाग्ला। म तपाईँले सोधिहाल्नुभयो, हामीले भेट्न नगएको छैनौँ, हामी भेट्न गएको छौँ, तर यहाँनिर चाहिँ कस्तो भने अब भेट्न गएको छैन, जो सम्बन्धित मान्छे हो हामी भेट्न गइरहेका छौँ। सम्बन्धित मान्छे म भएँ, प्रकाश गुरुको दाई हुनुभयो, प्रकाश गुरुको भान्जा, प्रकाश गुरुको भिना, हाम्रो सचिवालय हामी गइरहेको छौँ के, भेटिरहेको छौँ। अस्ति पनि भेटेर हामी बौद्धमा भेटेर खाजासाजा खाएर निक्ल्यौँ। दिन पर्ने पैसा त किन नदिनु, दिइसक्यो नि। तपाईँको कानुनी अनुसारले राखेको ढरेटी राखेको पैसा ढरेटी राखिहाल्यो। सहमतिमा मिल्ने भनेर मिलेको रकमहरू अब कोही दिइसक्यो होला, कोही नदिएको होला होइन। यो भन्न पर्ने आवश्यकतै छैन। सामाजिक सञ्जालमा फलानालाई हामीले यति दिउँ भनेर म त्यस्तो भन्न चाहन्न, किनभनेदेखि हामीसँग उहाँहरू समझदारी गरेर उहाँहरू हामी चाहिँ सहकार्य गरेर गइरहेका छौँ। हामीले दिनपर्ने रकमहरू केही दिएका छौँ, केही दिएका छैनौँ होला होइन, केही कुरा बाँकी होला। हाम्रो नि गुरु निक्लिनु भएको छैन होइन, उहाँले निक्लेपछि दिनुपर्ने कुराहरू छन् होइन। त्यो भएको कारणले गर्दा उहाँ हामीसँग पोजिटिभ हुनुहुन्छ। यो भ्रामिक समाचार बनाएर फैलाइदिएर नराम्रो नेगेटिभ ऊर्जा लिन्छ, यो भएपछि भुजेललाई चाहिँ असर पर्छ भनेर चाहिँ समाचार बनाउनेले चाहिँ बनाएर चाहिँ हामी विपक्षले चाहिँ यसरी हालिदिइराखेका छन्।
भनेपछि पीडितहरूलाई मार्ने काम तपाईँहरूबाट भएको छैन।
त्यस्तो कहिल्यै पनि हुँदैन। पीडितलाई मार्नु भनेको हामी मर्नु बराबर हो। मेरो पनि बच्चा छ होइन, त्यो पनि बच्चा हाम्रै बच्चा हो क्या।
हो।
एउटा यत्रा यत्रा त्यो तामाको भर्खर फुल्दै गरेको फुल, त्यसलाई कसरी ओइल्याउन दिन्छौँ र हामी? त्यो कहिल्यै पनि हाम्रो प्रकाश भुजेल गुरुबाट र प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रबाट त्यस्तो कहिल्यै पनि हुने छैन।
अब तपाईँ आफै एउटा यो भित्रको अब्बल एउटा झाँक्री जसले कान फुकेर भनौँ या तपाईँहरूको आफ्नो तन्त्र मन्त्र विधिबाट जसरी कानको उपचार गरिराख्नु भएको छ, उहाँहरू दोस्रोचोटि जसरी भिडियोमा आएका व्यक्तिहरू छन् पछि फेरि पनि आएर तपाईँहरूलाई धन्यवाद दिनुभएको त्यस्तो कुनै छेड छ कि? छेडी कतिपयले त फेक भनिरहेका छन् नि त, कान फुकेर कहिले कान सुन्छ भन्ने प्रश्न गर्छ नि।
अब यो यस्तो छ के, तपाईँले भनेको कुरो एकदम के जायज जायज कुरो सोध्नुभयो तपाईँले मलाई आज। यो चाहिँ शङ्ख फुकले फुकेर कान सुन्दैन भन्छन् मान्छेले। शङ्ख फुकेर कान नसुन्ने भए तपाईँको दिनमा चाहिँ 100-150 जनाको कान खुल्ने मान्छे चाहिँ के का लागि आउँछन् त होइन?
हो।
हामीले एक दिन हुन्छ, दुई दिन हुन्छ, बनाएर हुन्छ, सधैँभरि बनाएर हुन्छ। घरमा एक दिन बाउलाई छलेर हिँड्नु भनेदेखि 7 दिनसम्म हिँड्नु, छोरो कहाँ गएको थियो भने पछि लाग्दैन, आइहाल्थ्यो नि। त्यो पैसा लाएर पैसा दिएर खाएर मान्छे आएको भएदेखि त 2-4 दिनभन्दा हुँदैन थियो। किन त अहिले पनि कान खुलेको बिरामी आइरहेछ त।
हो।
कान त अन the spot. म के भन्छु भने होला समय लाग्ला, कानको समस्याको समाधान चाहिँ म कागज गरेर लेखेर दिन्छु होइन, म कान चाहिँ खुलाइदिन्छु।
यो सँगै तपाईँहरूकोमा अहिले पछिल्लो समय विभिन्न खालका भिडियोमा पहिलाको जस्ता बिरामीहरू आएको त देखिन्न, अहिले पछिल्लो अवस्थामा चाहिँ यहाँ उपचारको लागि कस्ता कस्ता बिरामीहरू आइरहनु भएको छ?
यहाँनिर अहिले अब एउटा अब अस्तितिर मेरो एउटा सामाजिक सञ्जालमा मेरो कृष्ण बस्नेत फेसबुक पेजमा मैले एउटा भिडियो हालेको छु। मान्छेलाई विश्वास लाग्दैन, पर्नेलाई विश्वास लाग्छ। यहाँनिर त यो भूतले बिहान राति सुतेको छोरी बिहान उठ्दा भूतले चिताएर भनेर केही पनि छैन कि अनुहार। तपाईँले अहिले पनि देख्न सक्नुहुन्छ, मेरो फेसबुकमा हालिरहेको छु मैले भिडियो। पुरै कोतरेर रक्त मुछैल बनाएर आएको बिरामी यहाँ आएर निको भएर गयो होइन। यहाँ आयो आदि पाठ त्यो तपाईँको पूजा गर्दा गर्दै निको भयो। मैले भिडियो एउटा बनाएर हालेँ, तपाईँको छोरीको निमन भएपछि अर्को पनि बनाउँछु भनेर मैले 14 दिनको दिनमा बोलाएको छ। ऊ 7 दिन कि 14 दिनभित्रमा आइपुग्छु भनेर भनेको थियो। अब 14 दिन 2-4 दिनमा पुग्दैछ, ऊ आउँछ। मलाई फोन गरेको थियो उहाँले, हाम्रो छोरीलाई निको भएको छ, अहिले राम्रो भएको छ गुरु, अब म पछि आउँछु भनेर भनेको थियो। भने धताउने मताउने काम्ने बौलाउने पितृ उतार्ने कुल उतार्नेदेखिबाट लिएर गएर तपाईँको चाहिँ नि अब यहाँ टुनामुना लाउने, जोडाउने, मिलाउने, अब यो गर्लफ्रेन्ड बोयफ्रेन्ड मिलाउने, अब अर्का श्रीमान श्रीमती मिलाउने होइन, अब परिवार परिवारमा कोही चाहिँ छोरा टेढो हुन्छ, छोरी टेढो हुन्छ, त्यो चाहिँ परिवारप्रति मन फर्काउने, यो झाँक्री विधिबाट हुने र तान्त्रिक विधिबाट हुने सबै आउँछन् हाम्रोमा त्यहाँ त। यदि
अहिलेको जमानामा भूत हुन्छ त गुरु? भूत जुन हजुरले चिथारेको कुरा गर्नुभयो नि, भूत हुन्छ अहिले जमाना?
अब यो 21औं शताब्दीमा भूत हुन्छ भनौँ भने त यो झाँक्री चोर हो, यो झाँक्री फडा हो, कहाँ भूत हुन्छ भन्छन्। भूत हुन्छ के? तपाईँको मानव शरीरभित्र तपाईँसँग एउटा आत्मा छ, तपाईँ सुत्नुहुन्छ, तपाईँको सुतेको बेला त तपाईँलाई के हुन्छ थाहा हुँदैन नि, तपाईँको आत्मा उडेको हुन्छ, हेर्नु कहाँ पुगेको हुन्छ थाहा हुँदैन होइन। हामी जब निदाउँछौँ नि हाम्रो आत्मा उडेको हो, हामी मरेको हो कि होइन। त्यसै गरी तपाईँको चाहिँ नि अब भूत आउने प्रेत आउने, तपाईँ के कुरा गर्नुहुन्छ? मेरै घरमा ठाडो बाटो छ, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नि तलबाट डङ डङ्गी घोडा चढेर चाहिँ माथि गएर सेतो घोडामा चढेर तलतिर फर्किन्छ। हाम्रो गाउँमा एउटा खरे भन्ने छ, त्यहाँनिर चाहिँ अहिले पनि तपाईँको चाहिँ वर्षमा एकचोटि एउटा राँगोबाट 21 राँगोसम्म आगो बल्छ क्या। त्यस्तो त्यस्तो ठाउँ छ के।
राखेको।
हेर्नु, एउटा राकोबाट दुईटा हुन्छ, तिनवटा हुन्छ, पाँचवटा हुन्छ, एउटा हुन्छ, सातवटा हुन्छ, 11वटा हुन्छ, त्यसरी राँका बल्छ। अहिले पनि बल्छ क्या। भूत हुँदैन भन्छ नि, भूत हुँदैन भनेदेखि किन त्यहाँदेखि तपाईँको हिँड्दा डुल्दा गाडी एक्सिडेन्ट हुँदाखेरि आँखा चिम्म हुने, केही चाहिँ आएको ठोकिन आएको अगाडि देख्दा देख्दा अरूले देखिरहेछ, त्यसलाई चाहिँ झ्याप्प छोपेर आँखा बन्द गर्ने, त्यही त हो नि भूत
त्यसो भए यहाँ केही समय अगाडि दियो निभाउनुको लागि एउटा कालो बिरालो आएको तपाईँको मुखबाट सुनेका थियौँ, बत्ती निभायो, त्यसपछिबाट दोस्रोचोटि त्यो बिरालो आयो कि आएन?
हो।
तपाईँहरूले रोकथाम गरेरै नआएको हो कि आयो फेरि दोहोऱ्याएर?
त्यो बिरालो दुईचोटिसम्म आयो, त्यस पछाडि पनि एकचोटि आएको थियो होइन, तर मन्दिरभित्र यहाँभित्र छिरेन। कालो बिरालो आयो, मैले घुटाएँ, यो सामाजिक सञ्जालमा मैले पहिला पनि भनेको थिएँ, तर त्यस पछाडि त्यो बिरालो यहाँनिर चाहिँ इन्ट्री भएको छैन कि यो एरियामा, यो यतातिर यो घरतिर देखेको छैन। एउटा बिरालो चाहिँ छ, सेतो खालको बिरालो छ, त्यो यहीँ बस्छ होइन, त्यो चाहिँ सानो बच्चा थियो, यहीँदेखिबाट पहिल्यैदेखिबाट थियो होइन, तर कालो एकदम निकर कालो बिरालो चाहिँ आएर त्यति गरेदेखिबाट एकचोटि देखा परेँ मैले चाहिँ। अब अरू हाम्रो अब 30-32 जना साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ देख्नुभएको भएन भने मैले चाहिँ दुईचोटि देखेँ त्यसलाई।
यो कालो बिरालोले बाटो काट्यो भने अशुभ हुन्छ भन्ने जुन खालको विश्वास छ नि, ठ्याक्कै के विश्वास जस्तै तपाईँले पनि देख्नुभएको, तपाईँको यो ध्यानले पनि देखाउँछ?
अब यस्तो हुन्छ, तपाईँको यो कालो बिरालो भन्ने चाहिँ अलिकति बिरालो भन्ने चाहिँ अलिकति अशुभ भन्छ होइन। यो बिरालोमा चाहिँ कस्तो हुन्छ भने सेतो बिरालो कालो बिरालो, कोहीलाई चाहिँ सेतो बिरालोहरू देख्दाखेरि पनि शुभ लाभ हुन्छ होइन। कालो बिरालो चाहिँ यो चाहिँ वीरको चाहिँ एउटा बाण भन्छन् होइन, त्यो भएको कारणले गर्दा कालो बिरालोलाई चाहिँ देख्नु, बाटो काट्नु, हिँड्दा डुल्दा गयो भनेदेखि अशुभ भनेको चाहिँ त्यो सोचेर हिँडेको काम चाहिँ बन्दैन क्या। हेर्नुहोस्, त्यो चाहिँ विश्वास छ होइन।
त्यो चाहिँ विश्वास छ।
त्यो चाहिँ मलाई मात्र होइन, प्रायः धेरैजना मान्छेलाई लाग्छ कि त्यस्तो भएछ भनेदेखि बाटो काट्यो भने मान्छे कोही बाइक भयो हिँडे, घोडा चढेछन् रोक्छन्, गाडी रोक्छन्, तपाईँको मान्छे चाहिँ कोही हिँडेको मान्छे फेरि फर्केर गएर फेरि पर पुगेर फेरि फर्केर आउँछन्। त्यो एउटा परम्परा हामीलाई पहिल्यै यो हिन्दू धर्म चाहिँ हामीलाई सबै धर्महरूलाई चाहिँ एकदम विश्वास गर्ने हामी एउटा मानव जाति भनेको चाहिँ एकदम हामी यो कलियुगमा आएर चाहिँ यो मानव जातिले चाहिँ सबै कुरालाई विश्वास गर्नुपर्छ। यो विश्वास नगर्दै गर्दाखेरिको छेड, नगर्दै गर्दाको पल, अब यो कतिलाई त विश्वासै लाग्दैन यस्ता कुरा गर्दाखेरि, यो नहुने कुरा गर्यो, नहुने कुरा बोल्यो भन्छन्। यी कुराहरूले चाहिँ धेरै हानि पारिराखेको हुन्छ के, मान्छेले वास्ता गर्दैन, सानो सानो चिजहरूले गर्दाखेरि हानि पारिराखेको हुन्छ। यसलाई यस्ता कुराहरूलाई सानो लिनु हुँदैन र धेरै ठुलो भयावह सोच्नु पनि हुँदैन यो चिज।
तपाईँहरूको यहाँको जो कुरो हुनुहुन्थ्यो झाँक्री प्रकाश भुजेल, उहाँले केही समय अगाडि नेपालकै सबैभन्दा ठुलो घन्टी चढाउने अभियान चलाउनु भएको थियो। त्यो चाहिँ उहाँको दुर्घटनापछि अर्थात् उहाँ अहिले प्रहरी हिरासतमा बसिसकेपछि त्यो अभियानले निरन्तरता पाएको छ कि छैन, कतिको सहयोग आइरहेको छ, अर्थात् अहिले त्यसलाई प्रक्रियामा कसरी अगाडि बढाइराख्नु भएको छ?
अब यस्तो छ, तपाईँले यो घन्टीको विषयमा गुरुले 20,20,000 सहयोग गर्नुभयो। 10 लाख बुवाकोबाट, 10 लाख मम्मीकोबाट र उहाँको 20,000 गरेर 20,20,000 सहयोग गर्नुभयो भनेदेखि यहाँ आउनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई प्रकाश भुजेल गुरुको फेसबुक पेज हेरेर आउने मान्छेले अहिले पनि आएका मान्छेले सहयोग गर्नुहुन्छ होइन, सहयोग गर्नुहुन्छ।
ए, सहयोग पाइरहनु भएको छ।
अहिले यो पछिल्लो चरणमा त आएको छैन, नआएको कुरा अपराध बोल्नु हुँदैन होइन। बोलिसकेपछि मन्दिरलाई आएको चिज हामीले लगेर दिनुपर्छ होइन, हामीले खानु होइन, हामीलाई अपराध लाग्छ, सात गाई मारे हत्या पाप लाग्छ। तर कुनै कुनै मान्छेले 1000, 1500, 500, 2000 है मन्दिरलाई त्यो अभियान सकिया छैन नि भन्छन्, दिन्छन् क्या, दिएको पनि छन्। कतिलाई लाग्छ कि यो नेपाल अधिराज्यभरिकै ठुलो घण्ट, त्यहाँ त कोही मान्छे पुग्नै सक्दैन नि, रोल्पाको मान्छे उहाँ पुग्न सक्छ त? बिरामी भएर यहाँ आएको छ, उसले 100 रुपियाँ दान गरेको छ, उसको त नेपालकै सबैभन्दा ठुलो घण्टामा 100 रुपियाँ भयो भने दान भयो नि भनेर एउटा आस्था राख्ने मान्छेले चाहिँ फेरि गर्नु पनि हुन्छ।
हो।
त्यो मन्दिरलाई सम्झेर हामी भन्छौँ एक चिज माग्नुहोस् पुग्छ भन्छौँ, त्यो आमाको थानमा एक चिज सम्झेर माग्यो भने पुग्न नि पुग्छ।
यो आस्थाकै कुरा गर्ने हो भने भक्तजनहरूलाई यति बेला भित्र बसेर उहाँले के भनिराख्नु भएको छ, कसरी आश्वासन दिइराख्नु भएको छ?
प्रकाश गुरुले आश्वासन यस्तो भन्नुभएको छ, म केही समयमा तपाईँहरूको माया मोह भयो भनेदेखि कानुनीबाट छुटकारा भएपछि म अवश्य आउनेछु। मेरो एकदम स्वास्थ्य अवस्था अहिले एकदम गम्भीर छ, म बिरामी छु। म बिरामी भएको कारणले गर्दाखेरि अहिले मैले भेट्न नपाएको कारणले गर्दा कतिजना जानुभएको भक्तजनहरू पनि ले भेट्न नपाएको अवस्था, त्यो भएको कारणले गर्दा सबैजनालाई प्रकाश गुरुप्रति एउटा आस्था राख्ने, झाँक्री गुरुहरूप्रति एउटा आस्था राख्ने, हिन्दूलाई चाहिँ विश्वास गर्नेहरूलाई चाहिँ हाम्रो आश्रम र लाई माया गरेर आउनुहुनेलाई चाहिँ सबैजनालाई यो सामाजिक सञ्जालबाटै प्रकाश गुरुले एकदम सम्झिनु भएको छ र एकदमसँगले तपाईँहरूलाई चाहिँ यो कानुनको कटघराबाट फर्केर आएपछि सबैजना सामु अवश्य भेट्छु। मेरो अवस्था अहिले पछि कतिलाई लागेको छ, के भयो होला भनेर लागेको छ। मेरो अहिले स्वास्थ्य अवस्थामा अलिकति अप्ठ्यारो आइरहेको छ, गाह्रो भएको छ, बिरामी छु भनिदिनु भन्नुभएको छ।
अहिले जुन खालको भक्तजनको भिड छ, यो भिडलाई हिजो गुरु हुँदाको र अहिलेको कतिको फरक छ? अर्थात् बिरामीलाई हिजोको दिनमा खाना बस्न फ्री गरेर, अर्थात् ठाउँ ठाउँमा तपाईँहरूले खाना पनि खुवाइराख्नु भएको थियो यो संस्थाले, अहिले त्यो काम निरन्तरता अगाडि बढेको छ कि छैन? अर्थात् के छ, अझै पनि तपाईँहरूले गुरु हुनुहुन्न भनेर अझ धेरै शुल्क लिएर पो उपचार गरिराख्नु भएको छ, के छ त्यस्तो?
त्यस्तो गुरु नहुँदै गर्दाखेरि हामीले अलिकति शुल्क बढी लिने अनि त्यस पछाडि आएका भक्तजनलाई ठग्ने हाम्रो त्यस्तो नियत छैन। त्यही प्रकाश भुजेल गुरुको जुठो खाएर, त्यही प्रकाश भुजेल गुरुले दिएको ज्ञान, तन्त्र, मन्त्र, बुद्धि, विवेक प्रयोग गरेर आज म यो ठाउँमा छु। म उहाँको चेला हो, म कहिले पनि अपराध गर्दिनँ।
हो,
हामीले गरेको काम, हामीले गरेको कार्य, हामीले जे गर्छौँ, प्रकाश भुजेल गुरुले जे गर्नुहुन्छ मैले त्यही गर्छु। यति कुरा याद राख्नुहोस् कि प्रकाश भुजेल गुरु यहीँ हुँदै गर्दाखेरि पनि उहाँले गर्ने विधि र मैले गर्ने विधि एउटै हो। किनकि उहाँले दिएको तन्त्र मन्त्र हो, उहाँले दिएको बुद्धि विवेक हो, उहाँले दिएका ज्ञानले गर्ने हो। र यहाँनिर आएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, टाढाबाट आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ प्रकाश गुरु हुँदाखेरि हुने सुविधा र हामी हुँदा हुने सुविधा, हामी मात्र भएको बेलामा सुविधामा एक चिजमा चाहिँ कमी छ।
के कमी?
हामी खाना दिन्छौँ, बस्न दिन्छौँ, एक रात दुई रात तिन रातसम्म हामी पालिदिन्छौँ, चार रातसम्म राखेर उपचार गर्छौँ। तर प्रकाश गुरु हुँदा बेलाको जस्तो जाने बेलामा 2-5 हजार रुपियाँ गाडी भाडा होइन, 2-5 हजार रुपियाँ सहयोग हामीले त्यो गर्न सकेको छैनौँ। आशा छ गर्न सक्छौँ कि भन्ने आशा छ, तैपनि सकेको छैनौँ।
अब यो
किनकि अब अहिलेको अवस्था अलिकति अप्ठ्यारो छ होइन। अब प्रकाश गुरुलाई पनि एकदम ठुलो वज्रपात पर्यो होइन, नत्र त उहाँले धेरैलाई गर्नुभएको थियो। अब सम्झिँदाखेरि आफैलाई एकदम ऊ लाग्छ होइन। त्यो भएको कारणले गर्दाखेरि गुरुले जसरी चाहिँ हामीले सेवा दिन्छौँ, खाना बस्न लाउन दिन्छौँ यहाँ हामी सधैँको लागि चाहिँ होइन, एक दुई दिनको लागि। र हामीले गुरुले जस्तो गाडी भाडा दिने, खाजा खाने खर्च दिने हामीले त्यो चाहिँ सकेका छैनौँ।
हामी यति बेला यो भिडियोको अन्त्यमा छौँ।
गुरु एउटा सानो कुरा, अब नजिकै अब यो स्वस्थानी पूर्णिमा नजिकै छ। स्वस्थानी पूर्णिमाको जुन साली नदी जाने बाटोमा हजुरहरूको आश्रम छ, साली नदी जान आउने भक्तजनहरूलाई हजुरले चाहिँ ठ्याक्क आफ्नो चाहिँ आश्रम देखाउँदा लोकेसन कसरी आउने के छ, उहाँहरूलाई चाहिँ केही नयाँ चाहिँ योजना ल्याउनु भएको छ के छ?
त्यहाँ नयाँ योजना लिएर आएको छु मैले है। अब यो साली नदी मेलामा एक महिनाको मेलामा लाग्ने मान्छे नेपाल अधिराज्यभरिको मान्छे आउनुहुन्छ। अब प्रकाश भुजेलको केन्द्र कहाँ भन्दा साँखुमा भनेको थियो। साँखुमै साली नदी भनेर भन्ने कतिलाई थाहा छैन। साली नदी कहाँ भन्दाखेरि अब तपाईँको साँखुभन्दा उता भन्छन् नि होइन। हामी चाहिँ साँखु नपुग्दै ओरै छौँ होइन, ओरै छौँ। र हामीले चाहिँ अब यहाँबाट त गाडी घोडाहरू हिँडेर जान दिँदैन, यहीँबाट हाम्रो मन्दिरै छेउबाट हिँडेर जानुपर्छ भने हामीले अगाडिपट्टि चाहिँ प्रकाश भुजेल सांस्कृतिक, प्रकाश मानव सेवा सांस्कृतिक जागृति केन्द्र भनेर ठुलो बोर्डमा प्रकाश भुजेल गुरुको चाहिँ अगाडिपट्टि हाम्रो ठ्याक्क गेट बनाएर ट्याक्क फोटो हालिदिएर चाहिँ प्रकाश भुजेल गुरुलाई चाहिँ आएको भक्तजन, मन्दिर जान लागेको भक्तजनलाई त्यहीँबाट नमस्कार गर्न मिल्ने गरी चाहिँ यहाँ बनाइन्छ हामी। र दुख बिमार भएका मान्छेहरूलाई अब धेरै टाढाबाट एक महिना को मेलामा चाहिँ अब टाढा टाढाबाट आउनेहरूले चाहिँ मन्दिर पनि दर्शन गर्छु, भुजेल गुरुको पनि गएर दर्शन गर्छु भनेर आउनुभयो भनेदेखि चाहिँ ठ्याक्क तपाईँलाई टाढा भयो भने एक रात बस्नलाई सुविधा हाम्रोमा अप्ठ्यारो परेकोलाई हुन्छ।
त्यो फोटो सँगसँगै तपाईँले खानेपानीको व्यवस्था गरिदिनु भयो भने त भक्तजनहरूलाई अझ धेरै सहज होला, किनभने धर्ममा तपाईँहरू आफै पेसा भनौँ या यो संस्था धर्मसँग नजिक छ, त्यो धर्म झन् थप बल पुग्थ्यो होला नि धर्मलाई।
अब हामीले हाम्रो विचार पानी होइन, अब त्यस पछाडि गएर हामीले अर्थ त दिन नसकिने सानो सानो प्याकेटमा केही त्यहाँ आउनेहरूलाई यसो प्रसाद स्वरूप केही बाँड्ने भन्ने हाम्रो योजना चाहिँ छ होइन, योजना छ। यहाँनिरको ठाउँ अलिकति अप्ठ्यारो छ कि त्यहाँनिर पानीहरू राखेर दिन मिल्ने ठाउँ छैन। सहज ढङ्गमा र सहज भएछ भने हामीले तपाईँले भनेको जस्तै पानी चाहिँ एउटा हाम्रो मानव सेवाबाट चाहिँ दिनौँ, हामीले किनेर ल्याउँ, हामीले पाइप किनेर मूलबाट लिएर आउँ, यहाँनिर चाहिँ एउटा धारो बनाएर चाहिँ पानी खुवाउने व्यवस्था चाहिँ हामीले गर्ने भन्ने हाम्रो कुरो छ। एउटा मानव सेवाको त्यहाँनिर तस्बिर बनाएर एउटा ब्यानर बनाएर राखेर सर्लक्क लाएर पानी खुवाउने भनेको छ। त्यहाँ सहज हुन्छ कि हुँदैन, ठाउँ त्यहाँनिर चाहिँ नगरपालिकाले राख्न दिन्छ कि दिँदैन, पानी खानालाई चाहिँ यहाँ राख्न मिल्दैन भन्छ कि अब यहाँ चाप धेरै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब सकेसम्म हामी यो व्यवस्था चाहिँ हामी पानी चाहिँ एउटा चाहिँ मानव सेवाले चाहिँ खुवाउने भन्ने विचार छ हाम्रो।
यो सँगै तपाईँ आश्रममै।